दर्शकबिन, यति बेला भने भिक्की र दुर्गा आमा मिलेर रामको बहिनीलाई उठाएका छन् र यति बेला भने रामले यी सबै कुरा थाहा पाएपछि भने राम रिसले चुर भएका हुन्छन्। हो साथीहरू, अब आउने बुहारी नयाँ भाग 213 मा के कस्तो देख्न पाइन्छ होला त? के साँच्चीकै अब रामले आफ्नो बहिनी बचाउनको लागि भिक्की र दुर्गा आमासँग झगडा गर्नेछन् होला त? के साँच्चीकै अब रामले भिक्की र दुर्गा आमासँग बदला पुरा गर्नेछन् होला त? आउनुहोस् आज यसै बारे जानौँ। हो साथीहरू, केही समय पहिला दुर्गा आमा र भिक्की मिलेर मुनालाई आफ्नो बन्धकमा राखेका थिए र त्यतिकैमा मुना भने उता अनेकौं जुक्तिहरू लगाएर फेरि रामसँग आएकी थिइन्। तर यता रामसँग आएको भन्ने कुरा थाहा पाएपछि भने भिक्की र दुर्गा आमा आएर फेरि मुनालाई अब भिक्की र मुनाको विवाह गरिदिने भनेर भनेका हुन्छन्। त्यसपछि भने मुनालाई त्यहाँबाट लिएर गएका हुन्छन्। फेरि पनि मुनाले अनेकौं जुक्तिहरू लगाएर अब फेरि रामको साथमा आउनेछिन् र रामलाई दुर्गा आमा र भिक्कीबाट बदला लिनको लागि सहयोग गर्नेछिन्। हो साथीहरू, अब भने राम, कमला र मुना फेरि पनि पहिलेकै जसरी नै मिलेर बस्नेछन् र आफ्नो बहिनीलाई पनि रामले फेरि आफ्नो घरमा ल्याएर आउनेछन्। हो साथीहरू, त्यो भने हामीहरूले अर्को भागमा देख्न पाउनेछौँ। हो साथीहरू, यति बेला भने रामकी बहिनीलाई उता बन्धक बनाएर राखेका हुन्छन्। त्यतिकैमा यताबाट रामले भिक्की र दुर्गा आमा मिलेर आफ्नो बहिनीलाई बन्धक बनाएको भन्ने कुरा सबै थाहा पाएपछि भने राम हतार हतारमा आफ्नो बहिनीलाई बचाउनको लागि उता पुगेका हुन्छन्। हो साथीहरू, जब सुशीलाले आफ्नो दाइ राम आफूलाई बचाउन आउनु भएको छ भन्ने कुरा थाहा पाउँछिन् तब भने सुशीला निकै नै खुसी भएकी हुन्छिन्। हो साथीहरू, यता पनि रामले भिक्की र दुर्गा आमाले लगाएका ती गुन्डाहरूसँग सबैसँग बदला पुरा गर्दै झगडा खेल्दै उनीहरूलाई पार गरेर भिक्की र दुर्गा आमा सामु पुगेका हुन्छन् र त्यसपछि उनीहरूलाई पनि बदला पुरा गरेर रामले आफ्नो बहिनी सुशीलालाई आफ्नै घरमा लगेर गएका हुन्छन्। हो साथीहरू, अब आउने बुहारीको नयाँ भागमा भने हामीहरूले भिक्की र दुर्गा आमा रामसँग माफी मागेको र रामले आफ्नो बहिनी सुशीलालाई उतै गाउँमै आफ्नो घरमा लगेर बसालेको देख्न पाउनेछौँ। हो साथीहरू, राम र कमला अनि मुनाको फेरि पनि पहिलेकै जस्तै मिलन हुनुपर्छ र राम, कमला र मुना मिलेर रामको सबै दुश्मनहरूलाई बदला लिनुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरी तलको कमेन्ट बक्समा आफ्नो मिठो प्रतिक्रिया पनि लेख्न नछुटाउनुहोला। र साथीहरू, साथसाथै हाम्रो यस च्यानलमा अझैसम्म पनि नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, किनभने हामीहरूले हाम्रो यस च्यानलमा विभिन्न नेपाली सिरियलहरूको रिभ्यू भिडियोहरू हाल्ने गर्दछौँ। त्यसैले गर्दा हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनुहोला है त। हस्त साथीहरू, आजको लागि यति नै, भेटौँला अर्को नयाँ भिडियोमा। त्यति बेलासम्मको लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।